हजुर
अनि तपाईँको झ्यास्स त्यो आगोको झिल्का आयो।
हजुर,
अनि आगोको झिल्का आउँदाखेरि के रहेछ भनेर यसो हेर्दाखेरि तपाईँको मान्छे उत्तानो परेर लडिरहेको रहेछ। पछि तपाईँको त्यही देखेँ, देख्नु मान्छे उत्तानो परेर तपाईँको तारमा अल्झेर तपाईँको कि म त आगो चाहिँ हल्का देखेँ कि बाहिर सर निस्किँदाखेरि मान्छे टक्क लडेको देखेँ, त्यही देखेको हजुर।
आगोको झिल्का। हजुर हजुर, भनेको माथिबाट तारमा अल्झिनु भयो उहाँ, तपाईँको अनुमानमा त्यो हो होइन?
मेबी त्यो होला माथिबाट। हजुर अनुमान।
तारको झिल्का भयो, त्यसपछि पछारिएको देख्नुभयो।
पछाडि घोप्टो परेको देखेँ। अनि तपाईँ चाहिँ अब आँटेर अब गाडी यताउति खोज्यो, गाडी कोही पनि रोकेन।
अह
ट्याक्सीहरू 1-2 मिनटसम्म अब यताउति ट्याक्सी ट्याक्सी भन्यो, कसैले रोकेन।
अह
अनि एउटा ट्याक्सी रोक्यो, अनि त्यहाँ दाईहरू को को दाईहरू त्यहाँ आउटी दाईहरूले अनि हालेर लड्नु एउटा काम।
ए, ठ्याक्कै कति बजीतिरको घटना होला सर?
मेबी 1 बजेको होला सम्झ।
ए, त्यो अवस्थामा सर जस्तो मध्य दिउँसोको समय, शनिबारको दिन पर्यो होइन, जस्तो उहाँको पहिले टाउको बजारियो कि के देख्नुभयो?
हजुर हजुर, तपाईँको टाउकै मुखबाटै रगत आइरहेको थियो, टाउकैबाट मुखबाट रगत आइरहेको छ।
मुखबाटै रगत आइरहेको थियो।
हजुर,
आउँदाखेरि उहाँ त्यो छटपटिने अवस्था के थियो त्यति बेला?
छटपट थिएन, ट्याक्क तपाईँको घोप्टो परेर दुईवटा हात यस्तो भएको थियो।
ए
अनि तपाईँको अनि त्यहाँ अरू को को दाईहरूले उठाउनु भयो। अनि उठाउँदाखेरि तपाईँको यतापट्टि डढेको जस्तो समथिङ के यहाँ बजारेको जस्तो थियो, अनि रगत मुखबाट आएको थियो।
हजुर, तल्लाबाट सरोज कुमार उपाध्याय खस्नु भएको छ र उहाँको दुःखद निधन भएको छ। हामी यो शङ्खमूलको दृश्य देखाइरहेका छौँ, जहाँ उहाँ मध्याह्नको समयमा आउनुभएको थियो र उहाँ यसरी झरिसकेपछि अगाडि तपाईँले तार देख्न सक्नुहुन्छ, त्यहाँ ठोकिसकेर उहाँ भुइँमा बल्ड्याङ खानुभएको थियो र त्यहाँ रगतको बाछिटाहरू पनि छ। सरोज कुमार उपाध्याय तथा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भाइको दुःखद निधन भएको छ। त दुःखद क्षण छँदैछ होइन? भनेको त्यो जुन मोमो अर्डर गरिसकेपछि तपाईँले बिलिङ गर्ने टाइम भएको थियो, एक हिसाबले उहाँले अब पे गरेर निस्किने जस्तो टाइम भएको थियो होइन? त्यो अवस्थामा उहाँ खसिसकेपछि त एउटा अचम्मै भयो होइन? अरू यो छठमा अरू कस्टमर त थिएनन् भन्नुभयो है?
थिएन, एक्लै हुनुहुन्थ्यो।
हजुर, ल हुन्छ हुन्छ है त।
हस्, thank you.
दर्शकवृन्द, यही छठ हो र यही जुन दाग तपाईँले देख्न सक्नुहुन्छ जहाँ उहाँको पाइला थियो र यसको अनुमान यहाँ टेकेर उहाँ हाम फाल्नु भएको हो भन्न आङ्कलन गर्न सकिन्छ। वास्तविक कुरा त प्रहरीले भन्ला। हामी यो छैटौँ तल्लाबाट तपाईँलाई देखाइरहेका छौँ, यो रेस्टुरेन्टको छैटौँ तल्ला र एउटा दुःखद घटना भएको छ। त्यो पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भाइ सरोज कुमार उपाध्यायको निधन भएको छ। उहाँले प्रयोग गर्नुभएको चम्चा अथवा यहाँ मोमो उहाँले अर्डर गर्नुभएको थियो, 2 पिस मागेको थियो, प्रहरीले त्यो 2 पिस लिएर गएको छ भन्ने कुरा आएको छ। र हामी यो उहाँ बसेको ठाउँ र उहाँ केही दिनदेखि आएको स्थल हामी देखाइरहेका छौँ। होइन, तपाईँले के देख्नुभयो?
खै देखेन दाइ हामीले त अब त्यो झरिरहेको।
तपाईँ कहाँ के काम गर्नुहुन्छ?
म यहीँ मिठो।
पछि तपाईँले जुन उहाँ झरिसकेपछि देख्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
हजुर हजुर, उहाँको अब एक्सिडेन्ट तल भइसकेको थियो होइन, अनि हामी यहाँबाट हेर्नु जाँदाखेरि ढलेर उठाएर
उहाँ बचाउन सकिने स्थितिमा देखाउनु हुन्न थियो होइन?
बस्नु थिएन दाइ, हस्पिटल लानुभएको थियो त्यही भएर। हजुर हजुर हजुर, केबुल तारमा हल्लिरहेको थियो अनि बत्ती गएको थियो त्यही भएर।
उहाँ यो तारमा अल्झिनु भयो भन्ने कुरा हो, त्यस्तो लाग्यो तपाईँलाई? यो तार जुन हामी देखिरहेका छौँ, यो तारमा उहाँ अल्झिनु भयो होइन?
हजुर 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 हजुर, मेन लाइनमै अल्झेको। हजुर पछि प्रहरी त त्यही 15-20 मिनटपछि आएको होला, हस्पिटल पुगेपछि आएको होला।
प्रहरी कति बेला आयो? 15-20 मिनटमा आयो।
हजुर हजुर,
अनि त्यसपछि तपाईँले देख्दाखेरि कुनै मान्छेको भागदौड त्यस्तो केही थिएन?
त्यस्तो केही थिएन दाइ, त्यस्तो केही थिएन हामीसँग होइन, त्यस्तो केही थिएन।
हजुर, पछि उद्धार गरेर उहाँलाई लगियो होइन?
हजुर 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 हजुर,
थाहा पाउनुभयो उहाँ नेता हो भनेर?
त्यो त हो, त्यस्तो हामीलाई केही थाहा भएन दाइ।
थाहा पाउनु भएन?
हजुर, त्यो हुनु त नयाँ मान्छे हो है, तर झ्यालबाट खस्यो कि माथि उस कहाँबाट खस्यो त्यो हामीलाई थाहा भएन, ख्याल भएन।
हजुर, थाहा भएन है।
हजुर हस्।
ल हुन्छ है त। नमस्ते, यहाँको शुभ नाम चाहिँ?
हजुर नमस्ते, योगेन्द्र राज खड्का।
हजुर, यहाँ व्यवसायी हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर,
यो आजको घटना अलिकति बताइदिनुहोस् न, तपाईँ कहाँ हुनुहुन्थ्यो, के देख्नुभयो?
म त त्यहाँ बसिरहेको थिएँ टेबलमा।
हजुर
अनि तपाईँको झ्यास्स त्यो आगोको झिल्का आयो।
हजुर,
अनि आगोको झिल्का आउँदाखेरि के रहेछ भनेर यसो हेर्दाखेरि तपाईँको मान्छे उत्तानो परेर लडिरहेको रहेछ। पछि तपाईँको त्यही देखेँ, देख्नु मान्छे उत्तानो परेर तपाईँको तारमा अल्झेर तपाईँको कि म त आगो चाहिँ हल्का देखेँ कि बाहिर सर निस्किँदाखेरि मान्छे टक्क लडेको देखेँ, त्यही देखेको हजुर।
आगोको झिल्का। हजुर हजुर, भनेको माथिबाट तारमा अल्झिनु भयो उहाँ, तपाईँको अनुमानमा त्यो हो होइन?
मेबी त्यो होला माथिबाट। हजुर अनुमान।
तारको झिल्का भयो, त्यसपछि पछारिएको देख्नुभयो।
पछाडि घोप्टो परेको देखेँ। अनि तपाईँ चाहिँ अब आँटेर अब गाडी यताउति खोज्यो, गाडी कोही पनि रोकेन।
अह
ट्याक्सीहरू 1-2 मिनटसम्म अब यताउति ट्याक्सी ट्याक्सी भन्यो, कसैले रोकेन।
अह
अनि एउटा ट्याक्सी रोक्यो, अनि त्यहाँ दाईहरू को को दाईहरू त्यहाँ आउटी दाईहरूले अनि हालेर लड्नु एउटा काम।
ए, ठ्याक्कै कति बजीतिरको घटना होला सर?
मेबी 1 बजेको होला सम्झ।
ए, त्यो अवस्थामा सर जस्तो मध्य दिउँसोको समय, शनिबारको दिन पर्यो होइन, जस्तो उहाँको पहिले टाउको बजारियो कि के देख्नुभयो?
हजुर हजुर, तपाईँको टाउकै मुखबाटै रगत आइरहेको थियो, टाउकै मुखबाट रगत आएको थियो।
मुखबाटै रगत आइरहेको थियो।
हजुर,
आउँदाखेरि उहाँ त्यो छटपटिने अवस्था के थियो त्यति बेला?
छटपै थिएन, ट्याक्क तपाईँको घोप्टोबाट दुईवटा हात यस्तो भएको थियो।
ए
अनि तपाईँको अनि त्यहाँ अरू को को दाईहरूले उठाउनु भयो। अनि उठाउँदाखेरि तपाईँको यतापट्टि डढेको जस्तो समथिङ के यहाँ बजारेको जस्तो थियो।
हजुर,
अनि रगत मुखबाट आएको थियो, मुखबाट रगत आएको थियो।
मुखबाट रगत आएको थियो। कुनै आवाज निस्किने अथवा घाइते जो सख्त घाइते अवस्था?
आवाज केही थिएन, त्यो अलिक चित्त छट्ट भ्याट्ट गर्यो र आगोको झिल्का तपाईँको तारमा भ्ल्याट्ट गर्यो। अनि त्यसपछि छ्याट्ट देख्यौँ हामीले।
ए घटनास्थलमै उहाँको मृत्यु भन्न मिल्छ कि?
घटना मिल्दै सास फेरिरहेको थियो, सास फेरिरहेको थियो।
ए सास फेर्दै।
हामी चाहिँ गाडी, म चाहिँ यता गाडीको ट्याक्सी कता छ भनेर गऱ्यो, अब ट्याक्सीहरू कोही पनि लाने मानेन। अनि एउटा ट्याक्सी थियो, एउटा दाइ ट्याक्सीबाट, अनि त्यहाँ दाइ अरू को को दाईहरूले हात हाल्नुभयो र के अरे उठाएर त्यहाँ उयो गरिदिनु भयो।
हजुर। ए त्यसपछि हस्पिटल लग्यो, सिभिल हस्पिटल लग्यो, त्यसपछि नभए अन्नपूर्ण हस्पिटल।
हजुर, कुरा सुन्नमा चाहिँ सिभिलमा लग्यो भन्ने सुनेको थिएँ।
ए अन्नपूर्ण लग्यो र उहाँको निधन भयो।
पछि फेरि सुन्दाखेरि अन्नपूर्ण लगेको रहेछ। हजुर, हजुर, सुन्दा पाउँदा हजुर हजुर हजुर
दुःखद घटना भयो होइन, दुःखद घटना भयो। जस्तो यो जुन रेस्टुरेन्ट छ यसमा हामी माथि पनि सोध्छौँ, यद्यपि तपाईँ यहाँको छिमेकी पनि भएकाले भिडभाड त थियो होला शनिबारको दिन?
हजुर। रेस्टुरेन्ट त खासै यहाँ त भिडभाड हुँदैन शनिबारको दिन होइन।
हजुर
अरू आइतबार चाहिँ यहाँ स्टुडेन्टहरू कलेजहरू खोल्नु बेला मान्छे टन्ने हुन्छन्।
हजुर
शनिबार चाहिँ लगभग सुनसानै हुन्छ यहाँनिर, त्यस्तो भिडभाड चाहिँ हुँदैन शनिबार।
हजुर।
यो कलेज एरिया, यो उता पारी कलेज।
हामीलाई आएको जानकारी अनुसार हुन त प्रहरीले सबै डिटेल अनुसन्धान गर्छ, यद्यपि आम मानिसलाई जानकारी दिने उद्देश्यले हामीले बुझे अनुसार उहाँ माथि छतमा हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो र उहाँ हाम फाल्नुभयो भन्ने कुरा मात्रै आएको छ।
हजुर,
सरले के थाहा पाउनुभयो सर?
त्यो त मलाई थाहा भएन, त्यो होइन नथाहा भएको कुरा के बोल्नु होइन, त्यो त थाहा छैन। म त त्यो झ्याक्क आएको झिल्का देखेँ, अनि के रहेछ म त भनेर तार हल्लिएको देख्दाखेरि त मान्छे झरेको त्यति देखेँ।
ए हजुर। र उहाँ चाहिँ अब अहिले पूर्व प्रधानमन्त्री तथा अहिले एकीकृत समाजवादीका नेता हुनुहुन्छ, अध्यक्ष माधव कुमार नेपालको भाइ, आफ्नो सहोदर भाइ भन्ने कुरा आएको छ।
हजुर हजुर
सरोज कुमार उपाध्याय हुनुहुन्छ उहाँ होइन?
हजुर।
यो चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
मैले त पछि तपाईँको यहाँ दाईहरू, पुलिस दाईहरूले नि पछि दाई को रहेछ यताउति बुझ्दाखेरि होइन, दाईहरूले माधव कुमार नेपालको भाइ भने त्यो अझ यकिन त गरेको थिइनँ।
हजुर।
अनि पछि फेरि अनि त्यहाँ बुझ्दाखेरि होइन को पत्रकार दाई कि समथिङ को एउटा दाई हुनुहुन्थ्यो त्यहाँ चाहिँ होइन माधव कुमारकै नेपालको कान्छो भाइ रहेछ भन्नु चाहिँ बुझ्यो, कान्छो भाइ भनेर बुझ्यो।
हजुर हुन्छ।
हजुर,
अब तपाईँहरू त वास्तवमा यहाँको प्रत्यक्षदर्शी पनि हुनुभयो र वास्तवमा सबै डिटेल थाहा नहोला, यद्यपि हजुरहरू बिहान दिउँसो 1-1:30 बजेको घटना भएकाले अहिले 4-5 घन्टा 5-7 घन्टासम्म यहाँ हुनुभएकाले गाइँगुइँ हुन्छ नि हजुर।
हजुर हजुर।
ठ्याक्क केही उहाँको कारण केही हुनसक्छ सुनेअनुसार?
कारण त तपाईँको अब सुनेअनुसार चाहिँ अब त्यस्तो आवाजहरू केही निकालेको छैन, ब्ल्याक्ट गऱ्यो होइन। अब यता मान्छेको भिडभाडमा यसो बुझ्दाखेरि तपाईँको अब कि अब घरैसी प्रब्लम कि अब तपाईँको लेनदेन अहिलेको त्यही त छ नि स्थिति, अब हुन्छ नि पैसाको लेनदेन, अब के अब डिप्रेसनहरू समथिङ, अब मान्छेहरूको चाहिँ त्यो भिडभाडमा त्यस्तै भयो नि त होइन।
हजुर।
अब आफै हाम फालेको समथिङ के के भन्ने सुनेको थियो। अब त्यो अरू आन्तरिक कुरा त अब हामीलाई थाहा भएन।
थाहा भएन।
अब
हुन्छ सर, हस् धन्यवाद।
हस्।
हस् धन्यवाद।
दर्शक पनि दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ चाहिँ हाम फालेर मरेको व्यक्तिहरूको दृश्य।
भाइ पनि यहाँको स्टाफ हुनुहुन्छ, कतिको डर लाग्यो तपाईँलाई चाहिँ
हजुर। ए डर त केहीको छैन, तर अलि हुन्छ नि, अनुभव त चाहिँ हुन्छ।
उति बेला?
हजुर।
हजुरले पनि नोटिस गर्नुभएको थियो उहाँलाई पहिले?
होइन, म त किचनको मान्छे हो।
ए ख्याल भएन।
ख्याल भएन त्यो। मैले त्यो झार्दाखेरि म लास्टको फ्लोरमा थियो होइन तल। त्यो पछि थाहा भयो मान्छे झरेछ अरे। त्यो कहाँको फेरि आफ्नै गेस्ट रहेछ। त्यो पछि गएँ हेरेँ, मान्छेको पुरै यहाँदेखि मुख सुरुवात खुन सुन होइन झरिरहेको थियो।
ए
अनि त्यसपछि ट्याक्सीमा लगेँ, यति।
हुन्छ। यहाँको शुभ नाम तपाईँको?
सुदीप चौधरी।
सुदीप चौधरी है।
हजुर।
हस् धन्यवाद। एकछिन त्यो।